के हो, कसरी सर्छ, यसका प्रकारदेखि लिएर यसलाई चाहिँ यसबाट बच्नको लागि हामी के के गर्नुपर्छ भन्ने एउटा सानो सन्देशसहित हामीले यो सानो प्रेजेन्टेसन पनि बनाएका छौँ। त्यसको लागि म सहजीकरण गरिदिन हुनको लागि the leprosy mission नेपालबाट पाल्नुभएका मेडिकल अधिकृत श्री डाक्टर मधुरेश गुप्ताज्यूलाई आफ्नो प्रेजेन्टेसन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैजना आदरणीय महानुभावहरूलाई मेरो नमस्कार। आज यस विश्व 63औँ विश्व कुष्ठरोग दिवसमा the leprosy mission नेपालबाट म डाक्टर मधुरेश गुप्ता, मेडिकल अधिकृत, आज एउटा छोटो कुष्ठरोग सम्बन्धी एउटा सानो प्रेजेन्टेसन प्रस्तुत गर्न गएको छु। कुष्ठरोग के हो? कुष्ठरोग निको हुने रोग हो। कुष्ठरोग, यो कुष्ठरोग आँखाले देख्न नसकिने माइकोब्याक्टेरियम लेप्रै भन्छ। ब्याक्टेरियम एउटा ब्याक्टेरियाकै एउटा टाइप हो। यसलाई माइकोब्याक्टेरियम लेप्रै नामको एउटा सूक्ष्म कीटाणुले लाग्ने एक प्रकारको सरुवा रोग हो। कुष्ठरोग मानव जातिको छाला र स्नायुमा लाग्ने दीर्घ रोग हो। यसलाई दीर्घ रोग, क्रोनिक डिजिज भनेर हामीले चाहिँ यसलाई भन्ने गरिन्छ। यो रोग उपचारले निको हुन्छ। कुष्ठरोग कसरी सर्दछ? यसलाई चाहिँ बेसिकली हामीले सर्ने मेन रुट भनेको हामीले ड्रपलेट थ्रु, हाम्रो बोल्दाखेरि ड्रपलेटमा सर्ने भनेर हामीले चाहिँ यसलाई अहिलेसम्मको एभिडेन्सले ड्रपलेटबाट सर्छ भनेर हामीले भन्छौँ। तर यो सर्छ भन्दैमा बोल्दा बोल्दै यो सर्ने, कसैलाई सरिहाल्ने भन्ने चाहिँ, किनकि यसलाई हामीले दीर्घ रोग भन्यौँ। यो चाहिँ ब्याक्टेरिया भए पनि यसले असर नदेखाउन पनि सक्छ, यो लामो समयसम्म शरीरमा रहिरहे पनि यसले असर नदेखाउन पनि सक्छ। तर यो सर्ने भने अहिलेसम्म डाटा अनुसार चाहिँ यो ड्रपलेटले सर्छ, अरू कुनै छोएर त्यसरी सर्ने भनेर अहिलेसम्म छैन। कुष्ठरोग चिन्ह लक्षणहरू के के हुन् त? शरीरमा हुँदा थाहा नपाउने लाटो वा फुस्रो रङको दाग देख्नु, अनुहार वा शरीरको अन्य भागमा दुख्ने वा नदुख्ने गिर्खाहरू देखा पर्नु, अनुहारको छाला र कानको लोती बाक्लो र चम्किलो हुनु, कानको लोती बाक्लो पनि हुन सक्छ, चम्किलो पनि देखिन सक्छ। नसा सुन्निनु, दुख्नु तथा झमझम गर्नु, नसा दुख्न सक्छ, झमझम गर्न सक्छ। आँखा चिम्लिँदा पुरै बन्द नहुनु, आँखाको आँखी भौ झर्नु वा पातलो हुनु, हत्केलाको मांसपेशी सुकेर जानु, हातको मांसपेशी हेर्दाखेरि चाहिँ सुकेर जान्छ। हात गोडाका औँलाहरू बाङ्गो हुनु, औँला बाङ्गो हुनु र कमजोर हुँदै जानु, आफै कमजोरी महसुस हुँदै जान्छ। बिरामीले मलाई पहिलाभन्दा ताकत आएन भन्ने चाहिँ भन्न थाल्नुहुन्छ। हात गोडा पोल्नु, यो हात पोलिरहन्छ, हात निदाएको जस्तो हुनु वा झमझम गरिरहनु, झमझम गरिरहन्छ। झमझम गर्ने अरू कारणहरू पनि धेरै हुन्छन्, सुगरले पनि गराउँछ, अरू कारणहरूले गर्छ।
यी लक्षणहरूको समग्रमा हामीले हेर्दाखेरि यो लक्षणहरू एउटा लक्षणले मात्रै यो लेप्रोसी हो भनेर हामीले चाहिँ यसरी कन्फर्म गर्दैनौँ। यी लक्षणहरूलाई सबैलाई मिलाएर हामीले बिरामीलाई लेप्रोसी भनेर सस्पेक्ट गर्ने गर्छौँ अथवा डायग्नोज गर्ने गर्छौँ। नेक्स्ट, कसरी शङ्का गर्ने? अब अघि भनेका जति सिम्टमहरू जुन लक्षणहरू थिए, छालामा फुस्रो वा रातो नचिलाउने दाग, अनुहार फुलेको, छाला बाक्लो, छालामा गिर्खाहरू, छालामा नदुख्ने गिर्खाहरू, आँखी भौँ झरेको, नाक थिच्चिएको, कानको लोती मोटो हुनु, हातखुट्टा निरन्तर झमझम गर्नु, यो रातो देखिनु, नाक थिचिएको देखिनु, आँखी भौँ रौँ झर्नु र गिर्खाहरू देखिनु, यस्तो देखिन सक्छ। कुष्ठरोगको प्रकारहरू दुई प्रकारमा हामीले कुष्ठरोगलाई चाहिँ बाँडिएको छ। एकर्डिङ टु WHO classification भन्नुपर्दाखेरि चाहिँ रोग अब यो छालाको लक्षणहरूको कतिवटा छालामा अब लक्षणहरू कीटाणुको हिसाबले चाहिँ हामीले यसलाई बाँडिएको छ दुई भागमा। एउटा पौसिबेसिलरी भन्छ, एउटा मल्टिबेसिलरी भन्छ। हामीले जुन एमडी एमडिटी, टिबी एमडिटी भनेर भन्ने गर्छौँ, त्यही क्लासिफिकेसन अनुसार पौसिबेसिलरी मल्टिबेसिलरी हुन्छ। र कसरी छुट्याउने त भन्दाखेरि छालामा 1देखि 5वटासम्म दाग भेट भएको, 1देखि 5वटा दागसम्म छ भने चाहिँ हामीले पौसिबेसिलरी भन्ने टाइपले छुट्याउँछौँ। र स्नायुको असर एकवटा मात्र भएको, स्नायुमा जस्तो हाम्रो नसामा हामीले नसा झमझम गऱ्यो, नसा मोटो भयो, बाक्लो भयो भनेर हामी भन्ने गर्छौँ, त्यो एकवटा मात्र भएको, कुनै एउटा नसामा पनि यदि बाक्लो भएछ भने त्यसलाई हामीले पौसिबेसिलरीमा हाल्ने गर्छौँ। र स्किन स्मेयरको जाँच गर्दाखेरि नेगेटिभ भेटिएको छ भने त्यसलाई पौसिबेसिलरी या अर्को टाइप अब मल्टिबेसिलरी, जुन अघि हामीले 1देखि 5सम्म पौसिबेसिलरी भन्यौँ, अब 5भन्दा बढी छालामा दागहरू भेटिएछ भने चाहिँ मल्टिबेसिलरीमा हाल्छौँ। अनि छालामा गिर्खाहरू भएको वा छाला बाक्लो भएको, छालै बाक्लो भएको छ या गिर्खाहरू आउन थालिसकेको छ भने हामीले एमडी मल्टिबेसिलरीतिर हामीले भन्छौँ। कानको लोती बाक्लो भएको र आँखाको आँखी भौ समेत झरेको, कानको लोती यदि बाक्लो भएको छ भने चाहिँ हामीले मल्टिबेसिलरी इन्फेक्सन टाइपमा चाहिँ राख्ने गर्छौँ। स्नायुको असर दुई या धेरै स्नायुमा भएको, जुन नसामा नसा नर्भ इन्लार्जमेन्ट जुन भन्ने गर्छौँ हामीले, त्यो यदि एउटा छ भने त्यसलाई पौसिबेसिलरीमा हाल्यौँ, एउटाभन्दा बेसी छ भने दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जति छ भने पनि अब मल्टिबेसिलरीमा जाने। अब स्किन स्मेयर गर्दाखेरि पोजिटिभ भएको। अब यो दुई भागमा किन बाँडिएछ भन्दाखेरि यसको ट्रिटमेन्ट नै फरक भएर हामीले दुई भागमा पौसिबेसिलरी र मल्टिबेसिलरी भनेर बाँडिएको छ, किनकि ट्रिटमेन्टको ड्युरेसन नै फरक पर्छ। यदि हामीले बिरामीलाई राम्ररी जाँच्न सक्यो, यदि बिरामीलाई आउन बित्तिकै क्लासिफाई गर्न सक्यो यो पौसिबेसिलरी हो कि मल्टिबेसिलरी हुन् भनेर यदि हामीले पहिल्यै डायग्नोस गर्न सक्यो भने चाहिँ उहाँको ट्रिटमेन्टको ड्युरेसन, हाम्रो दबाई कति चलाउने, कति महिनालाई चलाउने भन्ने कुरा नै हामीले छुट्याउन सकिन्छ। अब यो दुई भागमा छुट्याउँदाखेरि चाहिँ यदि पौसिबेसिलरी भनेर हामीले अघि जुन क्राइटेरिया अनुसार छुट्यायौँ र त्यो भेटिएछ भने यो उपचारको अवधि चाहिँ 6 महिनाको सम्म दिइन्छ। 6 महिनासम्म बिरामीलाई 6 महिनासम्म दबाई खानु भनेर हामीले चाहिँ त्यसरी भन्छौँ। र यदि मल्टिबेसिलरी भनेर हामीले त्यो अघिको सिम्टम अनुसार जसरी मल्टिबेसिलरीमा यदि उहाँ पर्नुभयो भने चाहिँ हामीले उहाँलाई 12 महिनासम्म दिन्छौँ। र यदि 6 महिनाको दबाई छ भने अब 6 महिनाको दबाई 6 महिनाभित्र भ्याउन पर्छ भन्ने पनि छैन, 9 महिनाभित्र भ्याउन पर्छ। यदि 9 महिनाभित्र भ्याउनु छ भने ट्रिटमेन्ट उहाँको राम्रो भएछ। यदि 9 महिनाभित्र उहाँले 6 महिनाको डोज भ्याउनु भएको छैन भने उहाँ चाहिँ डिफल्टर हुनुभयो, उहाँले चाहिँ फेरिबाट कि त औषधि सुरु गर्नुपर्छ या त अब छुट्टै उहाँलाई क्याटेगोरीमा राख्नुपर्छ। डिफल्टर, जसलाई हामीले डिफल्टर भन्छौँ। मल्टिबेसिलरीको कन्टेक्समा पनि यदि 12 महिनाको औषधि हामीले दिएको छौँ भने चाहिँ 18 महिनासम्म चाहिँ भ्याउनै पर्ने हुन्छ। जुन हामीले 12 पत्ता भनेर भन्छौँ, जुन पत्ताको कुरा गर्छौँ, त्यही पत्ताको कुरा हो कि 12वटा पत्ता 18 महिनाभित्रमा भ्याउनुपर्छ उहाँले। यदि 18 महिनाभित्रमा भ्याउनु भएको छैन भने उहाँ पनि डिफल्टर क्याटेगोरीमा पर्छ। डिफल्टर क्याटेगोरी परिसकेपछि हामीसँग समस्याहरू पनि थुप्रै हुन्छन्। रेजिस्टेन्टको कुराहरू हुन्छ, औषधि फेल्योरमा जान्छ, त्यस्तो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले नियमित बिरामीले आफ्नो समय सीमाभित्र दबाई लिइराख्नु भएको छ कि त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब leprosy is curable with MDT. Leprosy चाहिँ ठिक हुन्छ, एमडिटीले निको हुन्छ। MDT is available free of cost at all primary health post. निःशुल्क, यो औषधि निःशुल्क पाइन्छ भन्ने हामीले नारा पनि लगायौँ र यो स्वास्थ्य चौकीमा निःशुल्क पाइन्छ भन्ने हामीलाई थाहा छ। कुष्ठरोगमा हाम्रो चासो किन छ? किनकि यो सरुवा रोग भएकाले यसको ट्रान्समिसन चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। हामीले नै यदि हामीलाई जानकारी छ कसरी सर्छ, कसरी फैलिन्छ भन्ने चाहिँ हामीलाई जानकारी भयो भने बल्ल हामीले यसलाई निवारण गर्न सकिन्छ। र उपचार नगरेको खण्डमा अङ्गभङ्ग वा शरीरमा विकृति हुने हुनाले अब यो उपचार नगर्ने खण्डमा चाहिँ हाम्रो शरीरको औँलाहरू बाङ्गो हुने, नाक च्याप्टो हुने, अङ्गभङ्ग हुने, औँलै झर्ने, खुट्टाको औँला झर्ने थाहै नपाइकन त्यस्तोहरू हुन्छ। त्यही भएर यो हाम्रो चासोको विषय भएको छ। र यो एउटा डिजिजको रूपमा पनि जस्तो सुगर प्रेसर भन्दा पनि यो भिन्नै एउटा मानसिक र सामाजिक रूपमा पनि हतोत्साहित गर्छ। यदि मान्छेलाई लेप्रोसी छ, सुगर छ भन्दैमा मान्छेलाई मानसिक रूपमा त्यति धेरै तनाव हुँदैन।
युट्युबमा अपलोड हुन्छ सर। हजुर।
जति लेप्रोसी डायग्नोज भयो, तपाईँलाई कुष्ठरोग भयो भनेर भन्दाखेरि चाहिँ हुन्छ। त्यही भएर यो हाम्रो चासोको विषय बनेको कारण चाहिँ अब उपचार नगरे के हुन्छ? कुष्ठरोगको कीटाणुले स्नायुमा असर पुर्याउँदा शारीरिक समस्याहरू त्यही हात खुट्टाहरू झर्ने, औँलाहरू यसरी देखा पर्न सक्छ, औँला बाङ्गो हुनसक्छ, खुट्टामा घाउ पर्न सक्छ, थाहै हुँदैन यो खुट्टामा घाउ परेको, अर्को अङ्गभङ्ग पनि हुनसक्छ। यसरी हातको औँलाहरू बाङ्गिने पनि देखिन्छ। र यो भन्दै म अन्तिम एउटा मेरो प्रेजेन्टेसन त छोटो प्रेजेन्टेसन यहीँ सकियो, तर म एउटा सानो एउटा मेसेज के भन्न चाहन्छु, एउटा सत्यको एउटा एकदम यो दुःख लाग्दो सत्य कुरा चाहिँ के हो भन्दाखेरि कुष्ठरोग केवल स्वास्थ्य समस्या होइन, यो एउटा स्वास्थ्य समस्या मात्रै होइन, यो एउटा सामाजिक समस्या हो जसले चाहिँ गम्भीर चिकित्सकीय परिणाम ल्याउँछ। यसलाई चाहिँ सामाजिक समस्याको रूपमा हामीले चाहिँ बढी लिनुपर्छ यसलाई, किनकि यसले पछि गएर चिकित्सकीय परिणाम गम्भीर ल्याउँछ मलाई थाहा अनुसार। एउटा खुसीको कुरा के हो भने कुष्ठरोग पूर्ण रूपमा निवारण हुन्छ, तर दुःखको कुरा के हो भन्दाखेरि आज पनि ढिलाइ, डर, कलङ्कका कारण मानिसहरू हात खुट्टा, रोजगारी र आत्मसम्मान गुमाइरहेका छन्। यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो। कुनै रोग ठिक हुँदा हुँदा पनि हामीले चाहिँ त्यसलाई यसरी कलङ्कको रूपमा गर्दाखेरि चाहिँ हामीलाई यो एकदम भएको छ। र यो भन्दै मैले आफ्नो प्रेजेन्टेसन डब्लुएचओको स्लोगन भनेर leprosy is curable but the real challenge is stigma. यो भनेको लेप्रोसी ठिक हुन्छ, तर हाम्रो रियल च्यालेन्ज भनेको यही सामाजिक स्टिग्मा रहेको छ। यो भन्दै धन्यवाद सबैजनालाई।
हुन्छ, लेप्रोसी मिसन नेपालबाट पाल्नुभएका डाक्टर मधुरेश गुप्ताज्यूलाई उहाँले कुष्ठरोगको बारेमा धेरै कुराहरू सबैको माझ राखेर गइसक्नु भएको छ र यसलाई चाहिँ हामीले समयमै नै यदि उपचार गऱ्यौँ भने हामी अपाङ्गता हुने अवस्थाहरूबाट समाधान गर्न सक्छौँ र कोही व्यक्तिहरू अपाङ्गता भइसकेको अवस्थामा चाहिँ हामी फेरि पूर्ण रूपमा रिकभर गर्न नसक्ने हुँदाखेरि चाहिँ अर्ली डायग्नोसिस, अर्ली ट्रिटमेन्टको प्रोटोकलमा हामी अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र समुदायमा हेर्ने हो भने धेरै मान्छेहरू शङ्काको घेरामा रहे पनि उहाँहरू चाहिँ एउटा सामाजिक लाञ्छना विभेदको कारणले गर्दाखेरि हामीमाझ उपचार गर्न आउनुहुन्न, जसले गर्दा हामी चाहिँ होम टु होम एमटेक जस्तो कार्यक्रमहरू गरेर घर घरमा गएर चाहिँ हामी भएकै शङ्कास्पद व्यक्तिहरूलाई हामीले चाहिँ उहाँहरूलाई परीक्षण पनि गरेर त्यसरी पनि उपचारको दायरामा ल्याइरहेका छौँ। समुदायमा अझै पनि यसको बारेमा जनचेतनाहरू धेरै फैलाउनु पर्ने अवस्थाहरू छन् र त्यसको लागि चाहिँ सम्भवतः यो कार्यक्रमले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा म व्यक्त गर्दै अबको प्रेजेन्टेसनको लागि एउटा।